रास्वपा सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच आज भेटवार्ता हुने भएको छ। 5 दिने भारत भ्रमणका क्रममा आज मोदीसँग भेट हुने भएको हो। त्यस्तै भारतस्थित प्रवासी नेपाली सम्पर्क मञ्चको कार्यक्रममा भेटघाट र अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको छ। लामिछानेको अयोध्या भ्रमण गर्ने कार्यतालिका समेत रहेको छ। उनी भारत भ्रमण पूरा गरी जेठ 22 गते स्वदेश फर्कने जनाइएको छ। लामिछानेले मंगलबार भारतका विदेश मन्त्री एस जयशंकर र सत्तारूढ भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीन लगायतसँग भेटवार्ता गरेका छन्। जयशंकरसँगको भेटमा भारतीय विदेश सचिव विक्रम मिश्री पनि सहभागी थिए। भेटवार्तापछि भारतीय विदेश मन्त्री जयशंकरले छलफल, विकास साझेदारी र जनता जनताबीचको परस्पर सम्बन्धमा केन्द्रित रहेको बताएका छन्। त्यस्तै सत्तारूढ भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनबीच नयाँ दिल्लीस्थित भाजपा मुख्यालयमा भेटवार्ता भएको थियो। भेटवार्ताका क्रममा नेपाल भारत सम्बन्धका विभिन्न आयाम, राजनीतिक सहकार्य लगायतका विषयमा छलफल भएको थियो।